विक्रम संवत २०७२ साल वैशाख १२ गते गोरखाको बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको ७.९ म्याग्निच्युडको विनाशकारी भूकम्प गएको बुधबार ९ वर्ष पूरा भएको छ। सोही भूकम्पको सम्झनामा भूकम्पीय जोखिम न्यूनीकरणका लागि सचेतना फैलाउने उद्देश्यले खानी तथा भूगर्भ विभाग, राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रको आयोजना तथा महिला पत्रकारहरूको संस्था संवाहिका समाज नेपालको सहआयोजनामा काठमाडौँको लैनचौरमा फोटो प्रदर्शनीको आयोजना गरिएको हो। फोटो प्रदर्शनीको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उद्घाटन गरे। उद्घाटनपछि मन्त्री भण्डारीले २०७२ सालको भूकम्पले मुलुकले ठूलो जनधनको क्षति बेहोरेको स्मरण गरे। उनले अहिले पनि नेपाल भूकम्पीय उच्च जोखिममा रहेको विभिन्न तथ्याङ्कले देखाएकाले आगामी दिनमा राज्यले संरचनागत र नीतिगत विषयहरूको तर्जुमा गरी कार्यान्वयन गर्नुपर्ने कुरा बोध गराएको भन्दै भूकम्पबाट हुने क्षति अत्यन्त न्यून होस् भन्नेतर्फ ध्यान दिन जरुरी रहेको बताए।
२०७२ साल वैशाख १२ गतेको त्रासदीपूर्ण भूकम्पबाट यो मुलुकले ठुलो जनधनको क्षति बेहोर्नु परेको स्मरणमा आज त्यो लगायतका अन्य विविध भूकम्पबाट मृत्यु हुनुभएका प्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। परिवारजनमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। यी घटनाहरूबाट हामी अहिले पनि हाम्रो मुलुक भूकम्पको उच्च जोखिममा रहेको तथ्याङ्कले बताउँछ। त्यसबाट शिक्षा लिँदै आगामी दिनमा हामीले सचेत हुनुपर्ने जरुरी छ। त्यसमा मूलतः हाम्रा संरचनागत कुराहरू, नीतिगत कुराहरू, राज्यले त्यस तत्सम्बन्धी आवश्यक नीति तर्जुमा गर्नुपर्ने, सरकारले तत्सम्बन्धी आवश्यक नीति तर्जुमा गर्नुपर्ने र त्यसको कार्यान्वयन गर्नुपर्ने कुरा हामीलाई बोध गराएको छ। आगामी दिनका भूकम्पबाट हुने क्षति अत्यन्त न्यून होस् भन्ने कुरामा हामी सचेत हुनु जरुरी छ। आजको दिनबाट त्यही कुराको पाठ हामीले लिनुपर्दछ।
प्रदर्शनीमा २०७२ साल र २०७९-८० सालमा जाजरकोट, बझाङ लगायतका स्थानमा गएका भूकम्पहरूबाट भएको क्षति तथा समाज र भूगोलमा आएका परिवर्तनका दृश्यहरू समावेश गरिएको छ। प्रदर्शनीमा ५५वटा फोटो राखिएका छन्। खानी तथा भूगर्भ विभाग, राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका वरिष्ठ भूकम्पविद डाक्टर लोक विजय अधिकारीले विगतलाई बिर्सन नदिई सम्भावित भूकम्पबाट हुने मानवीय तथा भौतिक क्षतिको न्यूनीकरणका लागि सचेत रहनुपर्छ भन्ने सन्देश दिने प्रयास गरिएको बताएका छन्। उनले नेपालका ग्रामीण क्षेत्रमा रहेका मानिसमा अझै पनि भूकम्प प्रतिरोधी सचेतना नभएको पाइएको उल्लेख गरे।
भूकम्पीय सचेतना गाउँ गाउँमा पुग्नुपर्छ भन्ने सबैले थाहा पाएको, सबैले जानेको, तर चाहिँ अहिले विगतमा भर्खरै गएका चाहिँ भूकम्पहरूलाई हेर्दाखेरि चाहिँ सचेतना चाहिँ गाउँ गाउँमा पुगि नसकेको, त्यहाँका संरचनाहरूको भएको क्षतिलाई हेर्दाखेरि चाहिँ मानिसमा अहिले पनि भूकम्प प्रतिरोधी अथवा चाहिँ भूकम्पबाट कमभन्दा कम क्षति हुने गरेर बनाउनुपर्छ अथवा जोखिम कम गर्नुपर्छ भन्ने कुराको चेतना चाहिँ जागि नसकेको अवस्था चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि सानो भूकम्पले पनि हामीले ठुलो धनजनको चाहिँ क्षति बेहोर्नु पर्यो। त्यसै कुरालाई चाहिँ हृदयङ्गमन गरेर चाहिँ खानी तथा भूगर्भ विभागले यो साल यो सचेतना सम्बन्धी कार्यक्रमको रूपमा चाहिँ कम्तीमा त्यहाँ भएका क्षतिहरूलाई सङ्कलन गरेर र त्यहाँ भएका मानवीय विभिन्न थिमहरू चाहिँ हामीले सब विषय छुट्याएका छौँ।
नेपालमा २०७२ साल वैशाख १२ गते विनाशकारी गोर्खामा भूकम्प गएको थियो। सो भूकम्पमा परी ८,९७० जनाले ज्यान गुमाएका थिए भने २२,००० भन्दा बढी घाइते भएका थिए। यो विक्रम संवत १९९० सालको महाभूकम्पपछि नेपालमा गएको सबैभन्दा ठूलो भूकम्प थियो।